आज चाहिँ म गाईघाट जानु लागेको। मामा नमस्ते।
नमस्ते हजुर।
म चाहिँ अहिले यहाँ गाईघाट गाईको मूर्ति भएको ठाउँमा आइपुगेँ।
गाडीले ढुङ्गा उठिकेर एउटा चाउचाउ फुल्छ।
सुन्नु न, मेरो गाडी यसो चेक गर्नु न, केही हेर्नु
जानु।
कतिखेर
अहिले
मामालाई भेट्यो। मामा नमस्ते। खतरा उफ्रिने रहेछ कि होइन? तपाईँलाई चाहिँ केही भएन?
मेरो त लागेन।
मामाको मामा भन्नाले हजुरबा।
Thank you, ल बेस्ट अफ लक। हजुरबाहरू हुनुहुँदो रहेछ यता चाहिँ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ ल सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म घरमै बसिरहेको छु अनि आज चाहिँ म खासमा पसल जानुभन्दा नि आज चाहिँ म गाईघाट जानु लागेको। मेरो गाडीको त्यो सकअप बिग्रेछ अनि सकअप बनाउन जानुपर्ने छ, त्यही भएर गाईघाटतिर जानु लाग्यो। जस्ट अब म लुगा लगाइवरी चट्ट लाग्दिने। मैले अघि खानासाना खाएर रुममा बसिरहेको। गाईघाट जाने फिक्स प्लानिङ भइसकेको थिएन। बिहान गाडी निकाल्न लागेको, सकअपै गएको रहेछ। अनि त्यस्तो गाडी लिएर अब पसल के जानु भनेर अनि बरु गाडी बनाउनु जानु पऱ्यो भन्ने सोच आयो। अनि गाईघाट जानु लागेको, जस्तो अब लुगा लगाएर जाने हो। ल म चाहिँ अब यहाँबाट हिँड्नु लागेको, जस्ट लुगा सुगा लगाइवरी सामानहरू रेडी गरेर अब जानु लाग्यो। जस्तै त भाउजू छन्, 2-4 रुपियाँ पैसा दिनु न, यसो बाटो खर्च 200-300 रुपियाँ दिनु न। ल अब चट्ट लाग्दिउँ। जा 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 उता गएर बस। हाम्रो डन यहाँ छ, त्यो पर्दैन। अँ ल लाग्दिउँ है त अब। ल म चाहिँ अहिले यहाँ मेरो पसलमा आइपुगेँ। अब यहाँबाट म पानी लिएर चाहिँ जानु पऱ्यो जस्तो। अनि अहिले यहाँ हाइस ड्राइभर दाइले मेरो पसलमा हाइस रोक्नु भएको छ। दाजु के छ खबर?
मान्छेलाई त केही भएन।
के भयो
त्यो गाडीले ढुङ्गा उठिकेर एउटा चाउचाउ फुल्छ।
तपाईँलाई चाहिँ केही भएन?
मेरो त लागेन, यहाँ मात्रै झरेको म यसरी बसेँ।
मान्छे झर्न लाग्यो।
कतिखेर?
त्यही नभए तपाईँलाई पो लाग्ने रहेछ त।
अहिले उता उता
ल दाजुहरू बिस्तारै आउनु होला है। हस् ल, हजुर हजुर।
इबीवाला हो, इबी हो।
ल अब चाहिँ मैले यहाँबाट पानी र चिसो लिएर हिँडेँ, चट्ट यो लिएर जाउँ। अनि यता सहचालक ब्रदर, तपाईँको नाम चाहिँ के पर्यो?
हेलो, मेरो नाम दिपु है, दिपु
दिपु। दिपु के?
श्रेष्ठ।
ए ल ल अब यहाँबाट म चट्ट गाईघाट जान्छु। गाईघाट जाने बाटो यही पर्छ। अनि आजको वेदर एकदम बबाल दामी देखिरहेछ।
फोटो हान्नु नि त एउटा दाइसँग। अच्छा दाइसँग एउटा फोटो हान्नु नि त लु। ल भाइरल मान्छे।
ल म चाहिँ अहिले यो बकपतिबाट अलि अगाडि यो राइटोल कटेर थोरै अगाडि आएको छु। र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा कटारी नगरपालिका र उदयपुरगढी गाउँपालिकाको सिमाना क्षेत्रमा छु। यहाँबाट उता कटेपछि उदयपुरगढी गाउँपालिका आउँछ र यहाँबाट यता लागेपछि यो गाडी गएकोपट्टि लागेपछि चाहिँ कटारी नगरपालिका पर्छ। जस्ट म अहिले ठ्याक्कै यो सिमाना क्षेत्रमै छु। अब म यहाँबाट टक्क जानुपर्ने हुन्छ। अनि आजको अहिलेको वेदर हेर्नु भन्नुपर्दा बादल मस्त उडिरहेछ आकाशमा, अनि हल्का हल्का अँध्यारो अँध्यारो भइरहेछ, कतै कतै उज्यालै छ, हरियाली छ पुरै होइन। अब चट्ट लाग्दिउँ। अहिले चाहिँ म यहाँ नेपालटारबाट अलि धेरै माथि यो नागबेलीबाट अलिकति माथितिर अँधेरी झर्ना भन्ने ठाउँमा आइपुगेको छु। जसमा झर्ना बगिरहेछ, यो झर्नाको नाम चाहिँ अँधेरी हो। र अहिले चाहिँ यहाँ माथि यो ध्वजाहरू लाएर एकदम बवाल बनाएर रहेछन्। अनि त्यही हो, अब म चाहिँ यहाँ एकछिन बसेर रेस्ट गर्ने, अनि त्यसपछि फेरि आफ्नो बाटो लाग्दिने है। हल्का कालो कालो बादलहरू पनि आउनु थालेको छ, पानी पर्ने हो कि फिक्स छैन है। त्यही भएर भरिसक चुवाडे भन्ने ठाउँसम्म चाहिँ अलिक छिटै जान पाएँ, त्यहाँबाट चाहिँ खासै डर छैन। नभए त्योभन्दा ओहोरतिर चाहिँ यो भिरपाखाहरू धेरै छ क्या होइन। चुवाडेबाट उता चाहिँ खासै भिडहरू छैन। ल म चाहिँ अहिले यहाँबाट जानु लागेको।
भाइरल ब्रदर हो नि त।
जस्ट अगाडि अँधेरी झर्ना छ, अनि यता ब्रदर दाईहरू चट्ट नुहाउनु आउनु भएको छ।
भेट भएको छ है हाम्रो ब्रदरसँग।
जस उहाँ दुईजना नुहाउन लाग्नु भएको ब्रदरहरू चाहिँ नेपालटारको हुनुहुँदो रहेछ। तपाईँहरू कहाँबाट आउनुभयो?
उहाँ उता इटरी,
इटरीबाट। अहिले कहाँसम्म हिँड्नुभयो?
हामी काठमाडौँ।
काठमाडौँ। म अहिले यहाँ ठ्याक्कै मेरो मायालु अगाडि गएको छु। अनि जस्ट उहाँ पर चाहिँ हो, म यहाँबाट चाहिँ अझ मजाले तपाईँहरूलाई देखाइदिनु लाग्यो। झर्ना यहाँ छ है। अनि मेरी मायालु यहाँ छिन्। मेरो मायालुको चाहिँ यतापट्टिको यो सकअप गएछ कि खासमा, हेर्नु न छैन, उता यस्तो छ यता छैन, हल्का फोहोर पनि भइरहेछन्। अब यो साफ गर्नलाई रुमालहरू केही बोकेको छैन मैले। म चाहिँ अब हिँडेको यहाँ अँधेरी झर्नाबाट चट्टसँगले है। अब गाईघाट जाने अनि यसको सकअप फेरेर आउनुपर्ने छ। यो एरिया भन्नुपर्दा चाहिँ खासमा धेरै दुर्घटना हुने एरिया हो है, यो अँधेरी झर्नादेखि अलि अगाडिसम्म। खासमा यहाँ यो मदन भण्डारी राजमार्ग चाहिँ प्रायः सबै अलि त्यस्तै त्यस्तै टाइपको छ। अनि यहाँ ब्रेकर राखिदिएको रहेछन् है, त्यही भएर यो ब्रेकरमा चाहिँ अलिक बिस्तारै जानुपर्छ आरामले है। ल म अहिले यो सङ्गम चोक आइपुगेँ, रौतामाई गाउँपालिका है। यता चाहिँ फेरि रौतामाई गाउँपालिका पर्छ, अलि अगाडिसम्म उदयपुर गाउँपालिका पर्थ्यो है। ओहो मामाहरू आउनु भएको रहेछ, मामाहरूसँग यसो गफ हानिदिनु है। अब यतैबाट चलिदिन्छु, बाबाहरूसँग यसो हँसी मजाक गरिदिउँ न के हो र होइन। हेलो अङ्कल, म गाईघाट। मामा नमस्ते,
नमस्ते हजुर, कहाँबाट आउनुभयो?
आराम हुनुहुन्छ? हजुर म उदयपुर कटारी।
कहाँबाट? ए हो, टाढा त्यति गुडी आज हो र?
यस्तै हो मामा,
राम्रो कुदो रहेछ।
टेक्नोलोजी मामा। हजुर गाईघाट। हजुर मामा सन्चै हुनुहुन्छ? सुन्नु न, मेरो गाडी यसो चेक गर्नु न, केही हेर्नु पर्दैन?
होइन जानु।
ए हे ल मामालाई भेट्यो है, भेट्यो, आफ्नै मामालाई भेट्यो नि त। मामा छिरायो ल। ए ल
त्यो मान्छेले त कहाँ
मामालाई भेट्यो। मामा नमस्ते।
नमस्ते।
ल सबैजना मामाहरूलाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ल हस्,
पुरानो मान्छे भेटियो।
उहाँहरू त मामाहरूको पनि मामा नि।
हामी मामाको पनि मामा।
ए हस् नमस्ते।
यातायातको आगो छ।
मामाको मामा भन्नाले हजुरबा।
हजुरबाहरू हुनुहुँदो रहेछ यता चाहिँ, उहाँहरू चाहिँ मामा।
हामी चाहिँ आज यो गर्न आएको क्या, यो के अरे गाडीको के अरे मेकानिकल चेक जाँच।
ए राम्रो हो त मामा, यो चेक गर्नुपर्छ।
अनि कता हिँड्नुभयो विशेष?
म गाईघाट विशेष यो गाडी बिग्रिरहेको थियो, सकपै गएछ कि,
अब नयाँ किन्नु पऱ्यो नि त गाडी।
अब अलि पछि मामा।
गएर अब चेक गराउने लाइसेन्स छैन होइन, यसलाई चाहिँदैन पनि।
हामीले कतिवटा दिएर किन दिनु बाटो भएपछि रुट नदिएर हुन्छ।
ल हस् मामा लाग्यो।
ल ल।
ल मामासँग छुट्यो अब है। ल यता दुईजना मामाहरू पनि हुनुहुन्छ, पहिला यो हाइसलाई चाहिँ जान दिउँ। एकदम आराम। हजुर गाईघाट, गाईघाट हिँडेको। हस् लाग्यो ल मामा। मामाहरू हुनुहुँदो रहेछ है। यसो हँसी मजाक मामासँग गफ गाफ गरेको त्यस्तो धेरै त होइन होइन। अनि मामा भन्दा नि हजुरबाउहरू पनि भेटिदिएर क्या, ल रजबती है गाह्रो छ। यातायात विभागको मान्छेहरू पनि आउनु भएको रहेछ होइन। यहाँबाट चाहिँ म अब कोवाई भन्ने गाउँतिर छिरेँ, जस्ट अगाडिको गाउँ चाहिँ कोवाई हो। म चाहिँ अहिले यहाँ गाईघाट आइपुगेँ। अब यहाँबाट ठट्ट मेन चोकतिर जानुपर्ने हुन्छ। हेलो हो दाजु, जोस् गाईघाटतिर पनि अलिअलि छ है।
जाऊ भाइ जाऊ। ल म यहाँ गाईको मूर्ति भएको ठाउँ आइपुगेँ। अब यता साइडमा अलि शीतल एरियातिर बस्नु पर्यो, दाइलाई पर्खिँदै। ओ मागो, यो के हो हालत, ड्र भएको रहेछ त यार यहाँको हालत त त्यही। ल अब यता साइडमा बसिदिउँ। जस्ट उयो अगाडि गाई, यो चाहिँ गाईघाट मेन चोक, अनि यतापट्टि चाहिँ पिपल चोक छ। अहिले म गाईघाटमै छु। अनि जस्ट अहिले चाहिँ यहाँ सकअप लाउने काम सक्यो, नयाँ सकअप लगाइसकेको छ, पुरानो सकअप यहाँ छ। अब यो अरू सामानहरू हाल्न मात्र बाँकी हो। जस्तो यहाँ ब्रदरले काम गरिदिँदै हुनुहुन्छ। ल म चाहिँ अब यहाँबाट हिँडेको, जस्ट सकअप बनाएँ। स्कुले नानीको रहेछ यार है, बोर्डिङ पढ्ने सानोहरू। अरे ओ आन्टीजी बनायो अरे। अनि ठ्याक्कै अहिले यहाँ अशोक दाईलाई भेटेँ। अनि आज अब घर नजाने भयो नि त, त्यही भएर अनि दाईसँगै यसो बरुवा पुलसम्म घुमेर आइदिने। दाई हामी अहिले बरुवा पुल जाने होइन, बरुवा पुल भन्ने ठाउँसम्म घुमेर आइदिनु पर्यो भनेर जानु लागेको। जस्ट अगाडि दाई हुनुहुन्छ अशोक शिव दाई, चट्टसँगले दाजुभाइ घुमेर आइदिने यसो चिलाउ गरेर। हेलो दाई, ल चट्टसँगले अब लाग्यौँ।
फ्यानहरू भेटिन्छ होइन भाइ?
हजुर त्यही हो, दाइले रुम पनि मिलाइदिने भन्ने कुरा गरिदिनु हुन्छ। मेबी अब रुम दाइले नै मिलाइदिएको रुमतिर बस्छु होला। बाटो चाहिँ होस् यताको नि मक्खन छ होइन, पिचै पिच, कुदाउन चाहिँ मजा आउँछ कि। आम्बो हजुर छ त खोइ। ए दाइले मलाई टम्कलाई यस्तो भन्यो हो, ठिक छ त। ओ बक्री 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 बक्री, दाइको त फेरि त पुरै धुवा जाँदो रहेछ स्कुटरको। रे गाडी छुक छुक छुक। ल हामी बरुवा पुल आइपुग्यौँ फाइनली है। दाइ पुल राउन्ड हानेर आउँ, पुल राउन्ड हानेर आउँ। बा टिकटक बनाउने ग्रुपहरू हो क्या हो। अँ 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 खतरा उफ्रिने रहेछ कि होइन, मा कसम हो, पुल चाहिँ मरदै रहेछ। दाइ पुलमा त तोप्नै नमिल्ने रहेछ नि, पुलमा त तोप्नै नमिल्ने रहेछ नि, पुरा बेकार रहेछ त। ल यो चाहिँ बरुवाको पुल हो। हजुर गइदिने? ए गहिरो रहेन रहेछ। हजुर कता हो? ए उता हो, हुन्छ जाउँ न अहिले।
ल है ल है, ब्रदरहरू उहाँ देख्नुभयो होला, रनिङ गरिरहनु भएको छ। उहाँ पुगेर आउन, उहाँबाट घुमाऊ। जे होस् ब्रदरहरू लाउरे बन्नलाई आफ्नो मेहनत जारी राख्नु भएको छ होइन। ल यहीँबाट घुमाउँ दाइ, घुमाउँ। Thank you, ल बेस्ट अफ लक। जे होस् भिडियो पनि हेर्दा रहेछन् है। ल राम्रो हो। हजुर
त कमै रहेछ त, तिमीलाई प्रायः चिन्दो रहेछ क्या।
हजुर। अहिलेको झन् यो यङ केटाहरू छ नि, भर्खर यङ ब्लड हुँदै गरेको, यिनीहरूले प्रायः सबैले चिनेकै हुन्छ।
अनि मेरो भाइ तिम्रो यसमा माइक छ छैन?
माइक त छैन, विथआउट माइक बिना पनि राम्रै सुनिन्छ सुन्न त,
माइक चाहिँ राख्नुपर्छ क्या। हो र?
तर अब अलि पछि राख्नु पर्ला जस्तो लागिरहेछ।
कुदाएको बेला त सुन्छ होला जस्तो लाग्छ क्या।
सुन्छ सुन्न त, नोइज कम फाल्छ क्या यसले, त्यो चाहिँ राम्रो छ यसको यो मोबाइलको।
राम्रो रहेछ।
अब यस्तोमा धेरै तोक्नु पनि हुन्न, फेरि सुई सुई उठ्छ है गाडी, त्यही भएर ब्रेकरमा त बिस्तारै।
मेरो स्कुटर कुदेकै छैन क्या, मेरो यो स्कुटर कुदेकै छैन क्या।
हजुर
अनि त्यही भएर
तपाईँको पछाडि यो रेलगाडीले जस्तो धुवा फालिरहेछ। अनि हामी कहाँ जाने दाइ अब? हामी अब कहाँ गइनुहुन्छ?
पानी खाँदै
ल है ल है, टिकटक बनाउने ग्रुपहरू यता छन् है, अलिकति जोगेर टिकटक बनाउनु होला, फेरि गाडीले ड्याम्मै हान्देला, गाह्रो छ त हौ। ल अहिले चाहिँ म गाईघाट आइगरी, यहाँ अशोक शिव दाई र अनि यहाँ टाइसन दाई हुनुहुन्छ, अनि उता ब्रदरले आइरन लगाइरहनु भयो।
भाइ एकचोटि फेरि सुरुदेखि गर्नु न, म क्याप लाउँछु।
होइन दाइ के यत्तिकै नेचुरल छ त दाइ, त्यही बिल्ला भएको छैन दाइ।
हल्का बिल्ला हल्का अब ठिक छ ल, फेरि सुरुदेखि गर्नु मेरो भाइ।
ल ल ल ल दाइले फेरि सुरुदेखि अरे
हल्का फेरि दाइको फेरि बेग्लै छ नि त अब चामहरू होइन।
आम्बो सक्छ त दाइलाई, सक्दैन नि फेरि।
खतरा बनाउँछ।
अनि यता टाइसन दाइ के छ दाइ? ल सबैजनालाई गुड मर्निङ। म अहिले गाईघाटमै छु होइन, जस्ट गाईघाटको यो पिपल चोकबाट अलिकति भित्री साइडतिर आएको थिएँ, अनि मैले यतैतिर रुम लिएको, मैले भन्दा नि अब दाइहरूले लिइदिनु भएको भनौँ न होइन। म यतैतिर बसेको थिएँ, अब चाहिँ म घरतिर जानु लागेको। जस्तो अब लाग्यौँ घरतिर होइन, गाडी बन्यो, चस्मा लगाएर चलिदिनु पऱ्यो कि होइन, नभए त धुलोले त मार्छ त हौ है। ल अब लाग्दैको चट्टसँगले है।
कहाँ घर चिन्न सकियो नि त।
हजुर हजुर, घर कटारीतिर हो।
कटारी।
ल म अहिले यो चुवाडे भन्ने ठाउँ आइपुगेँ। जस्तो अहिले कति लगभग 7 बज्नु लाग्यो होला मेबी है। जस्तो यो अगाडिको यो ठुलो घिर्नीहरू देख्नुभयो होला होइन, यो घिर्नी चाहिँ खासमा पहिला हाम्रो यो उदयपुरमा पनि सिमेन्ट फ्याक्ट्री थियो, उदयपुर सिमेन्ट फ्याक्ट्री हो, त्यसैको लागि ढुङ्गाहरू बोकेर लानलाई हो यो घिर्नी चाहिँ। अहिले चाहिँ अब विभिन्न कारणले गर्दाखेरि त्यो सिमेन्ट फ्याक्ट्री चाहिँ बन्द भइसकेको छ है। अब राजनीति यताउता ब्ला ब्ला है, यस्तै त हो हाम्रो नेपालमा केही पनि रहँदैन नि त, केही टिक्दैन, त्यही भएर पनि हो। जस्ट अहिले सिमेन्ट फ्याक्ट्री बन्द भइसकेको छ, तर घिर्नी चाहिँ अहिलेसम्म नि छ, त्यही भनौँ। ओहो मामा, हेलो मामा, मामा है।
मामा हुनुहुँदो रहेछ, तर पछाडि फर्किरहनु भएको थियो है। ल म चाहिँ अहिले नेपालटार आइपुगेँ, जस्ट ठ्याक्कै नेपालटार छिरेँ है। अनि अगाडि देख्न सक्नुहुन्छ टाढा नेपालको झन्डा फरफराइरहेको छ। अनि यहाँ उकालोबाट सट्ट जाँदाखेरि चाहिँ है नेपालटारको सिन दामी देखिन्छ। जय नेपाल, जय नेपाल। र अनि यो साइडमा चाहिँ टक्क नेपालटारको बजार छ। यो हल्का भर्खर जम्दैछ यतातिर बजारहरू चाहिँ, बस्तीहरू पनि अलिक दामी हुँदै गएछ। अनि तलतिर यो खासमा होइन हाम्रो यो अहिले म हिँडिरहेको रोड छ नि, यो मदन भण्डारी राजमार्गमा चाहिँ बजार एरिया खासै चुको छैन क्या यो राजमार्गले। जस्ट नेपालटार एरियाबाट म कटेँ, अब जाँदैछु है। आज फर्केको बिहानै भनिसकेँ अब मैले तपाईँहरूलाई है। यहाँबाट उता पाहाडतिरको भ्यू चाहिँ बब्बाल देखिरहेछ है, देख्न सक्नुहुन्छ। फेरि उता देखाउने चक्करमा यता अलिक बिजी हुन्छ, तर अहिले चाहिँ खासमा यो रोडमा अनि गाडीहरू पनि, गाडी त कुदिरहेको हुन्छ तर खाली हुन्छ क्या रोड, त्यस्तो जाम हुने चाहिँ हुँदैन नि त। कुदाउन फेरि बब्बाल मजा आउँछ यो रोडमा है।
म चाहिँ अघि दिउँसै गाईघाटबाट आइसकेको थिएँ र दिनभर त्यत्तिकै घरमै बसेर पसल गएँ जान चाहिँ। आउने बित्तिकै म कटारी पुगेँ, कटारीबाट अनि पसल गएर पसलमा बसिवरी अहिले घर आएर अनि आजको भिडियो चाहिँ यतातिर बिट मारिदिउँ जस्तो लाग्यो। पसलतिरको भिडियो बनाइनँ मैले, आजको भिडियो यहीँ इन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। त्यही हो, सबैजनालाई lots of love, so love you guys, bye bye, Jay Nepal, love you all, peace, have fun guys.